यदि म अहिले सरकारमा भइदिए भए त्यो अपराधी पत्ता म 1 घन्टा लगाइदिन्थेँ। कार्यक्रमको रेस्पोन्स एकदम राम्रो आएछ। अब कसैले कमी त्यो के कपिल शर्माको सो जस्तो भयो हो त नि, राम्रो चिजको नकल गर्ने किन? त्यो कौन बनेगा करोडपति कहाँबाट आएको? सरकारले कतातिर मात्र ध्यान दियोस्। बिचरा राष्ट्रपतिले 18 करोड पुर्याउन कति गाह्रो भइरहेछ। अब पहिले राष्ट्रपतिको माग पुरा गर्ने कि हामी कलाकारलाई औषधि दिने? त्यो त माइन एउटा ट्याब्लेट कहाँ त्यत्रो 18 करोडको गाडी। टेलिभिजनमा म मात्रै हराएको होइन, कार्यक्रमै हराएँ, कार्यक्रमै छैन। मलाई किन किन विदेशी च्यानल हेर्नै मन लाग्दैन। नेपाल सरकारले आफ्नो समय बेच्नु हुँदैन। धेरै कलाकार जन्मेको त्यो त हाम्रो एउटा दाबी गरौँ, सर्वोच्चमा गएर मुद्दा हाल्यौँ भने पैतृक सम्पत्ति ल्याऊ भन्ने नै हक लाग्छ हाम्रो। हामी तीबाट जन्मे।
दर्शकबिन नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा आज हामीसँग हुनुहुन्छ एकदमै दिग्गज कलाकार राजाराम पौडेल, जो हास्य विधामा निकै चर्चित पनि हुनुहुन्छ र पछिल्लो समय उहाँको एकपछि अर्को चलचित्रहरू यति बेला आइ पनि सकेको छ र दर्शकहरूले हेरि पनि राख्नु भएको छ। दर्शकहरूको निकै नै दर्शकहरूले मन पराउनु भएको कलाकार राजाराम पौडेल, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ तपाईँलाई।
धन्यवाद।
अहिले केमा बिजी हुनुहुन्छ दाइ पछिल्लो समय?
अहिले तुरुन्तै तपाईँसँग कुरा गर्दाखेरि म चाहिँ दाल भात तरकारीको सुटिङ गरेर यहाँ आएको।
अहिले कति पर्सेन्ट सुटिङहरू सकिसक्यो अथवा तपाईँको कति पर्सेन्टको भागहरू सकिसक्यो?
मेरो धेरै भएको छैन। मेरो पहिलो दिन जुन दिन क्यामेरा ओपन भयो त्यो दिन एक दिन भयो, त्यसपछि एक हप्ता ग्याप भयो, त्यसपछि अनि हिजोबाट फेरि सुरु भयो मेरो। अब चाहिँ मेरो कन्टिन्यू मिनिमम 25 दिन 30 दिन अब कन्टिन्यू हुन्छ
जस्तै अहिले धेरै नै बिजी देख्नु भएको छ, जस्तो म्याक्सिमम् चलचित्रहरूमा तपाईँको अभिनय पनि छ होइन, कसरी समय मिलाइराख्नु भएको छ एकपछि अर्को एकदमै यो चलचित्रहरू?
समय। अब त्यही हो, म के भने पहिल्यै निर्माता निर्देशकसँग कुरा गर्छु। कतिपय मैले समयले भ्याउँदिनँ भनेर छोडे पनि छु, किनभने कसैले धोका दिनु हुँदैन। मैले भ्याएर अब अहिले यही दाल भात तरकारी गर्दाखेरि मैले यो बिचमा दुईवटा फिल्म छोडिसकेको छु। त्यो दुईवटा छोड्दाखेरि नि बिचमा फेरि जात्रै जात्रा आयो प्रदीप भट्टराईजीले। अनि मैले उहाँलाई पनि भनेँ, मैले प्रदीपजी म भ्याउँदिनँ यसमा, दाल भात तरकारीमा मैले मिनिमम 45-50 दिन दिनुपर्छ भन्यो भने, होइन दाइ त्यो डेटको चिन्ता नगर्नुहोस्, डेट हामी सुदन केसी उता दाल भातको डाइरेक्टर र हामी सल्लाह गरेर दाइको डेट मिलाउँछौँ, ल तपाईँहरू मिलाउने भए ल ओके भनेर त्यसमा गरेको थिएँ। त्यसमा नि फेरि अलिकति ब्याड लक बिचरा हाम्रो विपिनजीको खुट्टा फ्र्याक्चर भएर सुटिङ अहिले रोकिएको छ र अहिले हाललाई चाहिँ नि म यो दाल भात तरकारी मात्रै गरिरहेको छु।
यो दाल भात तरकारी पछि दाइको कुन आउँदैछ दाइ? अब अरू कुन कुन प्रोजेक्टमा बिजी अहिले एकदम आबद्ध हुनु भइरहनु भएको छ?
अब एउटा न यता न उता भन्नेको डबिङ बाँकी छ, अनि शुभ लभको अब एउटा हिउँ परेपछि हिमालतिर जानुपर्ने सिन छ, त्यो एक दिनको काम छ, सुटिङ बाँकी त्यही नै हो। अर्को एउटा विश्वनाथ काका भन्ने, अब त्यो सायद 1-1.5 महिना 2 महिनापछि त्यसको नि बाँकी, अगाडि त सिद्धिसक्यो, अलिकति सिन बाँकी छ, त्यो बाँकी छ। अहिले हाललाई यति नै हो।
जस्तै हजुर म्याक्सिमम् अहिले चलचित्रमै व्यस्त हुनुभएको छ, हुन त पहिला पनि नगर्नु भएको त होइन, तर पहिला चलचित्र र यो सानो पर्दा टिभीको नाटकहरूमा कार्यक्रमहरूमा बढी देखिनुहुन्थ्यो, तर अहिले एकदमै कमै एकदम न्यून नै भइसक्यो। यो के कारण होला त? कि चलचित्रमै रमाउन थाल्नु भएको हो कि धेरै नै?
टेलिभिजनमा म मात्रै हराएको होइन, कार्यक्रमै हराएँ, कार्यक्रमै छैन। अहिले बल्ल 3 हप्ता भयो कि एडभर्टाइजिङले निर्माण गरेको मुन्द्रेको कमेडी क्लब भनेर त्यसमा गरिरहेको छु। त्योभन्दा बाहेक नत्र कार्यक्रमै छैन। कार्यक्रम नभए कसरी आउनु त्यहाँ, होइन?
जस्तो त्यो हिसाबले गर्दा कार्यक्रम भइ नरहँदा त एउटा टिभीको दर्शकहरू पनि छुट्टै हुनुहुन्छ नि त, जस्तो गाउँदेखि लिएर धेरै त तपाईँको लागि नचिन्ने त कोही पनि छैन, म्याक्सिमम् गाउँदेखि लिएर धेरै ठाउँमा तपाईँको चर्चा छ, अझ मन्दिरको ठुल्बा भनेर पनि धेरै चर्चा छ होइन। त्यो भइरहँदा यति लामो समय ग्याप रहँदा कस्तो किसिमको दर्शकहरूमा चाहिँ असर पर्यो जस्तो लाग्छ, त्यसलाई कसरी हजुर त्यसलाई विश्लेषण गर्नुहुन्छ?
यही विषयमा मैले आजभन्दा पहिले दुईवटा तिनवटा मिडियामा पनि भनिसकेको छु। तपाईँलाई फेरि आज रिपिट गर्छु, त्यो तपाईँको मिडियाबाट नै अरू दर्शकहरूले थाहा पाउनु होला, अब पदमा बस्नेहरूले थाहा पाउनु होला। मुख्य कुरो के भनेदेखि नेपाल टेलिभिजन भनेको हाम्रो नेपाल राष्ट्रको एउटै मात्र सरकारी सञ्चार माध्यम। नेपालको एउटै सरकारी सञ्चार माध्यमले समय बेच्नु उपयुक्त होइन। उसले त बरु समय किनेर राम्रो राम्रो प्रोग्राम किनेर होइन त्यसरी निर्माण गर्नुपर्छ। अब सरकारले नै समय बेचिदिएपछि यो त राम्रो मेसेज गएन, होइन?
गभर्मेन्टले नै व्यापार गर्न थाल्यो भने त। त्यसले गर्दा म अझ पनि भन्छु, अब जो अब अहिले सञ्चार मन्त्री हुनुहुन्छ, सञ्चार मन्त्री यस्ता नीति निर्माताहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा अनुरोध गर्छु, नेपाल सरकारले आफ्नो समय बेच्नु हुँदैन। त्यो भनेको सरकारी स्वामित्व र म मात्रै होइन, म जस्ता धेरै कलाकारहरूलाई जन्म दिएको जननी हो त्यो नेपाल टेलिभिजन भने हाम्रो। त्यसैले त्यो संस्थाको असाध्यै माया लाग्छ है। धेरै कलाकार जन्मेको त्यो त हाम्रो एउटा दाबी गरौँ, सर्वोच्चमा गएर मुद्दा हाल्यौँ भने पैतृक सम्पत्ति ल्याऊ भन्न नै हक लाग्छ हाम्रो, हामी त्यहीँबाट जन्मे होइन। त्यसले गर्दा यो नेपाल टेलिभिजनले किन समय बेच्या हो थाहा छैन। उसले त आफै निर्माण गर्नुपर्छ। त्यहाँ अब निर्माण शाखा छ, के के शाखा छ, आर्थिक शाखा छ, दुनियाँ त्यहाँ नेपाल टेलिभिजनभित्र नभएको के पनि छैन। अब यसो हेरेर ल्याउँ सबै चिज छ, अल्छी भयो कि किन झन्झट गरेर पनि समय बेच्दिउँ पैसा ल्याउँ भन्ने त्यो हिसाबमा गयो होला। तर यो चिज राम्रो होइन, सरकारले समय बेच्नु हुँदैन।
जस्तै तपाईँ पहिला यतिका लामो समय टिभीमा पनि चल्नुभयो, अहिले चलचित्रमा गरिराख्नु भएको छ। यो हिसाबले टिभीमा आइराख्दा र अहिले चलचित्रमा काम गरिराख्दा कतिको फरक हुँदो रहेछ, कतिको रमाइलो अथवा के छ दाइ, सहज असहज के छ?
यस्तो छ, नेपालमा दर्शकहरू दुई प्रकारका हुनुहुन्छ। अझसम्म पनि कतिपय दर्शकहरू हलमा गएर फिल्म हेर्न त्यति रुचाउनुहुन्न अझ पनि, र कतिपय ठाउँमा त हलै छैन, बाध्यता हो, उहाँहरूले हेर्नै पाउनुहुन्न। भने त्यस्तो ठाउँमा हेर्ने दर्शकहरू भनेको त टेलिभिजनै हो नि। तर टेलिभिजनमा हेर्नुभयो भनेदेखि तपाईँलाई म नेपाल टेलिभिजनबाट प्रसारण भएको त्यो गोसाइँकुण्डको एउटा डकुमेन्ट्री मैले कति वर्ष अगाडिदेखि हेरिरहेको छु, आज पनि हेरिरहेको छु। त्यसको त म गोसाइँ म पुगेको छैन, तर त्यो भिजुअल हेरेर मैले गल्ली गल्ली बताइदिन सक्छु जस्तो कण्ठ भइसक्यो। धेरै वर्ष हेरेँ मैले त्यो, कि नयाँ कार्यक्रमै छैन। त्यसले गर्दा अब नेपाल टेलिभिजनले अब सञ्चार मन्त्रालयमा बस्नुभएका महानुभावहरू, सञ्चार मन्त्रीज्यू, उहाँहरूलाई विशेष आग्रह गर्छु, अब नेपाल टेलिभिजनलाई अलि बढी जिम्मेवारी दिएर उनीहरूले आफै नै निर्माण गर्नुपर्छ कार्यक्रम, समय बेच्नु हुँदैन। किनभने हाम्रा दर्शकहरू भनेको त सहरमा बस्नेभन्दा बढी गाउँमा जहाँ सिनेमा हलै छैन उहाँहरूले यति माया गर्नुहुन्छ। हामी सुटिङको क्रममा गाउँमा जाँदाखेरि हामीलाई जहाँ गए नि चिन्नुहुन्छ, घरमा आएर खाइदियोस्, बोलिदियोस्, अनि कसैले दही ल्याएर खुवाउने, कसैले मोही ल्याएर खुवाउनुहुन्छ, त्यस्तो माया गर्नुहुन्छ हामीलाई है। त्यस्तो चिजबाट हामी मिस भइरहेछौँ कि, किनभने टेलिभिजनले प्रोग्रामै गर्दैन।
जस्तै अब अहिले पछिल्लो समय चाहिँ मुन्द्रेको कमेडी क्लबमा आइराख्नु भएको छ र धेरै टेलिभिजन हेर्ने दर्शकहरूलाई एउटा त त्यो तिर्सना मेटिएको पनि छ। कतिको रमाइलो भइरहेको छ त अहिले यो मुन्द्रेको कमेडी? अहिले त धेरै एपिसोड पनि गएको छैन, भर्खर दुई तिनवटा एपिसोड मात्रै आयो। कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
कार्यक्रमको रेस्पोन्स एकदम राम्रो आएको छ। अब कसैले कमी त्यो के कपिल शर्माको सो जस्तो भयो हो त नि, राम्रो चिजको नकल गर्ने किन? त्यो कौन बनेगा करोडपति कहाँबाट आएको? बेलायतबाट आएन, who wants to be the millionaire भनेर। त्यसैको अहिले संसारभरि चलिरहेको छ, नेपालमै अब चल्न लाग्यो। राम्रो चिजको कपी गर्नु हुन्छ होइन, त्यसमा ऊ छैन। तर हेर्ने दर्शकहरूले चाहिँ नि कार्यक्रम राम्रो भन्नुभएको छ, अनि मलाई चाहिँ जसले नै गाली गरिरहनु भएको छ, के गरेको थियो, कति छोटो हो, किन अलि लामो गर्नु पऱ्यो अब भन्छ। अब प्रोग्राम लेख्ने बनाउने जितु हो, मैले जितुलाई पनि भनिसकेको छु होइन। यो अब यो अहिलेसम्म कस्तो भएको छ भने स्क्रिप्ट छैन त्यसमा कि, अब यसो यसो गर्ने यसो गर्ने यो फलाना आउँछ, अनि त्यसमा आफ्नो मनलाई जे मन लाग्छ बोल्ने हो है। त्यो स्क्रिप्ट वाइज डायलग होइन, त्यहाँ मैले जे जति डायलग बोलेको छु त्यो सबै मेरो हो, जितुले जे बोलेको छ जितुको हो होइन, त्यो हिसाबले गरिरहेको छ। तर त्यो रमाइलो बेग्लै हुन्छ फेरि त्यो, किनभने एउटा एक्सटेम्पो जे आउँछ कथा बगेर। तर अब अलिकति सुरुवात एउटा फ्रेम बनाएर फ्रेमभित्र त बोल्ने त त्यही नै हो फेरि। जे म
कपिल शर्माको अलिकति चोरीको आरोप त नलागेको होइन, धेरै नै लाग्यो पनि होइन, तर कपिल शर्माकै त्यो कार्यक्रममा दादीको जुन एउटा भनौँ न दादी भन्ने एउटा चाहिँ महिला जुन केटा महिला बनेको भूमिका छ, त्यो भूमिका ठ्याक्कै तपाईँको हो भन्ने खालको पनि भनेपछि ठ्याक्कै कपी क्याट जस्तो, यसलाई के भन्नुहुन्छ विषयमा? धेरैले यस्तो पनि
अब तपाईँलाई नढाँटी भनौँ, दर्शकहरूलाई एउटा नढाँटी भनौँ, मलाई किन किन विदेशी च्यानल हेर्नै मन लाग्दैन। म जस्तो नेपालमा आउँछ विभिन्न च्यानल, हाम्रो नेपाली च्यानल, म त्यही बरु सर्च गरी गरी हेर्छु होइन। त्यो अब राम्रो मात्रै अलिकति राम्रो लाग्यो त्यो हेर्छु। म प्रायः मेरो घरमा विदेशी च्यानल खुल्दै खुल्दैन भनेपछि मैले नढाँटी भन्दा कपिल शर्माको सो हेरेकै छैन है। फाटाफुट्ट झुक्किएर हेरेँ होला, तर मैले थ्रु आउट एक एपिसोड पनि पुरा हेरेको छैन। त्यसैले कुन क्यारेक्टर के के म एकदम ब्लाइन्ड छु। त्यसले किनभने मलाई नेपाली कला संस्कृति माया लाग्छ, मलाई विदेशी हेरेर त्यसको नक्कल गर्नु छैन।
जस्तै अब म अलिकति दर्शकहरूको रमाइलोको लागि पछिल्लो समय तपाईँले खेल्नुभएको चलचित्रका कुनै एउटा डायलग दाइ अलिकति दर्शकहरूको लागि कुनै एउटा डायलग सम्झेर अलिकति कुनै नयाँ लेटेस्ट कुनै खेल्नु भएको अहिले चलचित्रको धेरै छ तपाईँको त।
ओहो, यो डायलग त धेरै भएर कन्फ्युज भयो, अब के भन्ने भने के भनौँ खै डायलग त भने एउटा अहिले अब आउनु लाग्यो सुश्री सम्पत्ति, त्यसको नाम छुट्याएको थिएँ, त्यसमा एउटा डायलग छ, मैले कुन जमाना के भने हुन्छु। अनि हाम्रो सलोन बस्नेत र विनोद नेउपानेजीले कुनजनाले एकजनाले मलाई सम्झ तपाईँले यसो भने होइन भनेर सोध्नुहुन्छ, अनि मैले ए भनेको थिएँ र, अनि फेरि अर्को मैले भनेर ए भने होला, त्यति हो डायलग। तर त्यो एडिटिङ गर्दा म्युजिक मिक्सिङ यिनीहरू सबै गर्दाखेरि उनीहरूलाई सबभन्दा मिठो लाग्यो डायलग, त्यो रमाइलो अरे कि
हामीले पनि ट्रेलरमा हेर्दाखेरि निकै राम्रो देखिएको छ। दाइलाई म छोटकरीमा सोध्न चाहेँ, जस्तो तपाईँ त धेरै लामो समयदेखि कलाकार क्षेत्रमा हुनुहुन्छ र तपाईँ यहाँसम्म आइसक्दा धेरै कुरा परिवर्तन पनि भइसक्यो र पहिलाको तपाईँको समय र अहिलेको समयमा के कति फरक पाउनुहुन्छ, अथवा जुन रेस्पेक्ट त्यो बेलामा हुन्थ्यो एउटा सिनियर कलाकारलाई त्यतिको रेस्पेक्ट अहिलेको जेनेरेसनमा छ या छैन, के लाग्छ तपाईँलाई?
छ। तपाईँले भने जस्तो एकदम व्यापक चेन्ज भयो टेक्नोलोजीदेखि लिएर आर्टिस्टहरू। म अहिले जुनसुकै फिल्ममा जान्छु त्यहाँ जहाँ गए पनि मेरो इन्ट्रोडक्सनै हुन्छ है। पुराना त कता हराउनु भयो हराउनु भयो होइन, जहाँ जान्छु मेरो इन्ट्रोडक्सनै हुन्छ। अनि इन्ट्रोडक्सन गर्दा अब नयाँ कलाकार के गर्ला कस्तो गर्ला जस्तो अलिकति सुरुमा फिल हुन्छ, तर उहाँसँग काम गर्दै गएपछि असाध्यै रमाइलो, असाध्यै रमाइलो। मैले अब अर्को नाम बेर्सेँ, यात्रा भन्ने फिल्म। यात्रा भन्ने फिल्म अब त्यसको मैले डबिङ पनि सकाएँ, डबिङको काम भइरहेछ। त्यसको एउटा नयाँ नायिका छिन् मल्लिका, मालिका हो कि मल्लिका हो, अब नयाँ भर्खरको फुच्ची केटी छ है, नयाँ हिरोइन भनेको छ। अनि उसको र मेरो सिन थियो, बिचरा के गर्ला कस्तो गर्ला भने म त पजल खाएँ त्यो केटीको अभिनय देखेर, पजल। त्यो मान्छे रोएको छ, मसँग रोएर बोल्ने डायलग थियो। हेर्नुहोस् त, ग्लिसरिन पनि नहालिकन बरु त्यो नेचुरल एकदम अर्ग्यानिक एक्टिङ। त्यो केटीको अभिनय देखेर मैले तुरन्तै भने, नानी तिम्रो फ्युचर एकदम राम्रो छ, यति मिठो अभिनय गर्ला जस्तो मलाई लागेको थिएन। भने अहिले आएका नयाँ जेनेरेसनहरू पनि राम्रो छ, कलाकार एकदम राम्रो छ। अब अलिकति घुलमिल भने चाहिँ कस्तो पनि अलिकति अब हाम्रो एज ग्याप पनि भयो होइन, एज ग्याप भयो। अब उनीहरू चाहिँ अलिकति आफ्नो ग्रुप बनाउँदा आफ्नै एज सर्कलको मान्छेहरूसँग अलिक बढी घुलमिल हुन्छन्, त्यो बेग्लै कुरो। तर अलि दिन रहँदै बस्दै गयो भने फेरि अनि मैसँग झुम्मिन्छ, त्यस्तो हुन्छ। तर नयाँ भए पनि एकदमै राम्रो छ, डिसिप्लिन राम्रो। किनभने अहिलेका जति पनि आएका छन् पढे लेखेका छन्, उनीहरूले जुन हाम्रो जमानामा त्यो इन्टरनेट भन्ने पनि थिएन, मोबाइल पनि थिएन, फेसबुक पनि थिएन, के पनि थिएन। तर अहिलेका जेनेरेसनले चाहिँ सबै चिज वर्ल्डको सबै चिज थाहा छ उनीहरूलाई। त्यसले गर्दा उनीहरू बढी एक्टिभ पनि छन्, डिसिप्लिन पनि छन्।
दाइलाई एकदम अब अन्त्यतिर होइन एउटा एकदमै जटिल प्रश्न, जस्तो नेपाली सम्भवतः सबै कलाकारसँग आबद्ध भएको प्रश्न नै हो, नेपाल सरकारले अहिलेसम्म पनि नेपाली कलाकारहरूलाई सकेको एउटा सुविधा अथवा एउटा चाहिँ दिन सकेको छैन भन्ने प्रश्नहरू बेला बखतमा आइरहन्छ र हामीलाई पनि त्यो लाग्छ मिडियाको नजरले हेर्दा पनि सायद नेपाल सरकारले अझै पनि त्यो एउटा रेस्पेक्ट त्यो एउटा चिज दिन सकेको छैन। धेरै कलाकारहरू हुनुहुन्छ, कहिले कलाकार बिरामी भएर थला परेको अवस्था पनि कुनै एउटा सहयोग जुट्न सकेको नपनि देखिन्छ, त्यस्तो नसकेको होइन। दाइलाई के लाग्छ, के भन्न चाहनुहुन्छ सरकारलाई, एउटा कलाकारको हैसियतले सारा कलाकारलाई के गर्नु पर्ला सरकारले जस्तो लाग्छ दाइलाई?
मलाई चाहिँ जुन जोगी आयो नि काने चिडिया भन्ने उखान याद आउँछ। त्यसैले मैले सरकारसँग केही आशा गरे पनि छैन, भरोसा गरे नि छैन, होइन। अब सरकारले कतातिर मात्र ध्यान दियोस्। बिचरा राष्ट्रपतिले 18 करोड पुर्याउन कति गाह्रो भइरहेछ। अब पहिले राष्ट्रपतिको माग पुरा गर्ने कि हामी कलाकारलाई औषधि दिने, त्यो त माइन एउटा ट्याब्लेट कहाँ त्यत्रो 18 करोडको गाडी। त्यसैले ठुल्ठुला चिजमा सरकारले ध्यान पुऱ्याओस्। यी औषधि मूलो भन्ने कुरो खान नपाए मर्छ, खाए पनि मर्छ एक दिन, नखाए पनि मर्छ। त्यसैले सरकारले सबभन्दा पहिले सुविधायुक्त जो हुनुहुन्छ उहाँहरूलाई सुविधा सम्पन्न बनाउनुहोस्। बाहिर विदेशीले हेर्दाखेरि नि यसो दाँत न जिब्रो नटोकोस्, हामीले चन्दा दिएर 18 करोडको गाडी चढ्ने, हामीले सहयोग गरेर चढ्ने, त्यस्तो नगर्नुहोस् होइन। उनीहरूले थाहा नपाउने गरेर भित्रभित्र, जस्तै मैले हिजो मात्र फेसबुकमा हेरेँ, बिचरा 18 करोडको गाडी किन्न भनेर युवाहरू पशुपतिमा मागेर बस्नु भएको छ, भिख माग्नु भएको छ। अब त्यसरी भिख माग्नु भएको छ बिचरा जनताहरूले। तपाईँले जे सक्नुहुन्छ एक सुका 5 पैसा 10 पैसा 1 रुपियाँ नदिनुहोस्, जनताको 5-5 पैसा मात्र परे पनि 18 करोड पुग्छ।
त्यसैले म जनता यो सरकारबाट आश गरेको छैन, आश गर्दा पनि गर्दिनँ। र अरू कलाकारलाई पनि के भन्छु, तपाईँ बिरामी भएर ट्याब्लेटलाई त्यो सरकारले मुख नताक्नुहोस्। बरु
दाइलाई अब एउटा चाहिँ अन्तिम प्रश्न, एउटा दाइ एउटा सजग नागरिकको हिसाबले अहिलेको एकदमै समसामयिक विषय निर्मला पन्तको हत्याकाण्ड, र अहिले त एकदमै अवस्था यस्तो भइसक्यो कि उहाँको बुवा आमा नै अचेत अवस्थामा भनेर न्युजहरू पनि धेरै आइरहेको छ। एकदमै सरकारले राष्ट्रपतिले टाइम नदिनु भएको जस्तो पनि कुराहरू र उहाँहरू त एकदमै स्थिति खराब पनि भइसक्यो। तपाईँ के भन्न चाहनुहुन्छ एउटा नागरिकको हिसाबले, एउटा तपाईँ पनि एउटा बुवा हुनुहुन्छ होइन, त्यो हिसाबले के भन्न चाहनुहुन्छ यो विषयमा?
पहिलो कुरो नेपालको प्रहरी भनेको विश्वमा कहलिएको प्रहरी हो। उसले कस्ता कस्ता अपराधीलाई विदेशमा गएर सुद्धा समातेर ल्याएको छ, ती प्रमाण हामीले देखाएका छौँ, समाचारमा पढेका छौँ। पनि एउटा निर्मला पन्तको बलात्कारीलाई समाउन नसक्नु भने एउटा लाजमर्दो कुरो हो। अब यदि म अहिले सरकारमा भइदिए भए त्यो अपराधी पत्ता म 1 घन्टा लगाइदिन्थेँ। कसरी भने अब पुलिसलाई बाइकट गरेर त्यो घाटमा नाडी हेर्ने हुनुहुन्छ नि, घाटे वैद्य हो, उहाँलाई लगेर को को शङ्का लागेपछि त्यसको नाडी समाउन लाउँथे, घाटे वैद्यले त्यो अपराधी पत्ता लगाइदिनुहुन्छ। ल म त्यति गर्थेँ।
जस अब के यो विषयमा के चाहिँ भन्न चाहनुहुन्छ, जस्तो यो एउटा नागरिकको हैसियतले सायद के गर्नुपर्छ होला जस्तो लाग्छ?
अब नागरिकले त बोलिरहेछ, आन्दोलन गरिरहेछ, जे गर्नुपर्ने गरिरहेछ, पत्रकारले लेखिरहेछ, सरकारले वास्तै गर्दैन। अब भइरहेछ भने चाहिँ के भएको छ थाहा छैन।
अन्त्यमा दाइ सम्पूर्ण तपाईँलाई हेर्नुभएका दर्शकहरू, हाम्रो मिडियाबाट तपाईँलाई हेर्नुभएको गाउँदेखि सहरसम्म सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
एउटा सम्पूर्ण दर्शकहरूलाई म यही भन्छु, हुन त अहिले मैले धेरै बिन्ती गरिरहनु पर्दैन, अनुरोध गरिरहनु पर्दैन। अहिले सम्पूर्ण अहिलेको नयाँ युवादेखि लिएर हामी सम्पूर्ण नेपालीहरू हामीमा एउटा राष्ट्रियताको भावना बढेको छ। पहिला जुनसुकै गजल गीतमा जाँदाखेरि, अब पार्टीमा जाँदा डिजेमा खालि विदेशी गीत पनि नचाहिन्थ्यो, अहिले त्यो चिज माइनस भएको छ। असाध्यै गर्व लाग्छ। म हुन त गायक पनि होइन, कलाकार गीतकार पनि होइन, तैपनि मलाई नेपाली गीत सङ्गीत मनपर्छ। जहाँ पनि म डिजेसँग झगडा गर्छु, नेपाली बजाउनुहोस्, तपाईँले विदेशी नाच्नु मन लाग्छ भने आफ्नो कोठामा ढोका थुनेर नाच्नुहोस् भनेर म त्यसरी झगडा गरेर हिँड्ने मान्छे। अहिले त्यो झगडा गर्न परेको छैन, खुसी लागेको छ। सबै एउटा जागरुक हुनुभएको छ, ए हाम्रो देश, हाम्रो भाषा छ, आफ्नो संस्कृति छ। हामी संसारको जुनसुकै कुनामा रहौँ, त्यहाँ मैले धेरै देशमा देखेको छु, त्यहाँ जात जातिको सङ्घ संस्था खुल्या हुन्छ है। जात जातिमा पनि एउटा गुरुङै भनौँ न, गुरुङको नि कतिवटा गुरुङ कतिवटा गुरुङ हुँदो रहेछ है। नेवारहरूकै हेऱ्यो भने नेवारकै कतिवटा संस्था है। यस्तो जात जातिको संस्था धेरै छ विश्वमा। म अनुरोध गर्छु तपाईँहरूलाई, हामी नेपालीलाई एउटा गर्वका साथ भन्छु, विदेशीहरूले हामीलाई जात जातिले चिन्दैन, चिन्छ भने नेपाली भनेरै चिन्छ। त्यसैले हामी सम्पूर्ण यो जात जातितिर नलागेर नेपाली, यो नेपालीहरू एउटा युनिटी बनाउनुहोस्। कसैले हेप्नु पनि सक्दैन, कसैले के गर्न पनि सक्दैन। हामी जहाँ गयो भने नेपाली भनेर चिन्यौँ भनेदेखि सम्पूर्ण नेपालीलाई, हाम्रो देशलाई राम्रो हुन्छ, यही अनुरोध गर्छु।
समय दिनुभयो दाइ, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.